नमस्ते, welcome back to our channel. I hope हजुर सबजना सन्चै हुनुहुन्छ होला। म अनि मेरो छोरा सन्चै छौँ। अनि साथीहरू, आज चाहिँ छोरा नजानु, मेरो छोराले चाहिँ यहाँ खुर्सानी टिपेर केही राखिदिँदैन, फल नै पाउँदैन। सब खुट्टा उचाली उचाली टिपेर भ्याइदिइसक्न लाग्यो, तर मान्दै मान्दैन आउनलाई। अनि साथीहरू, आज चाहिँ म हजुरहरूलाई मेरो कौसी खेती के के रोपेछौँ त हामीले कौसीमा, त्यो देखाउन जाँदैछु। अहिले चाहिँ बेलुकाको 5:30 भइसक्यो। मैले भिडियो बनाउनु थाल्दाखेरि बल्ल शीतल भएर माथि आउनु सक्यो। मेरो छोराले डिस्टर्ब गर्दैछ यहाँ खुर्सानी टिप्न नपाएर। ल हेर्नु कसरी टिप्छ खुर्सानी, हेर्नु, देख्नु भयो खुर्सानी टिप्ने तरिका उसको। टिप्न पाएन भने झगडा गरेर मारिहाल्छ, टिप्न दिनै परिहाल्यो। अनि बोटै भाँचिदिइसक्यो, छैन। अनि साथीहरू आउनुहोस्, आज मसँगै हजुरहरूलाई मेरो करेसाबारी भिजिट गराउँछु। कौसी खेती फर्स्टमा माथिबाट देखाउँछु ल। लुक एट this, हाम्रो खुर्सानी खेती हेर्न सक्नुहुन्छ। फले चाहिँ छैन है, बिस्तारै फल्छ होला। मेरो छोराले यहाँ टमाटर टिपेर, सानो नटिप न, यति टमाटर फलेको पनि देखिसक्ने भएन, देखिसक्ने भएन, सब टिपेर। सो गाइस, यहाँ चाहिँ खुर्सानी छ अनि यहाँ चाहिँ भटास हेर्नु त कति मजाले फलेछ नि, कति मजाले फली छ। भटासको बोटो यो पनि, यो खुर्सानी, यहाँ टमाटर फलेछ, पाके पनि छ है साथीहरू, यस टिप्नु पर्ने हुन्छ अब। सब खुर्सानी हो, फलेको छैन, फुल्न लागिरहेछ। यहाँ पनि भटास छ, हेर्नु ल, फलेर रहेनछ भने यता फलेर रहेछ। ल हेर्नु कस्तो मजाले फलेको नि, कति धेरै फलेको, धेरै फलिरहेछ। यहाँ चाहिँ सिमी छ, खुर्सानी छ, अनि यता पनि छ ल खुर्सानी। ट्याङ्की मुनि पनि राखेको छौँ क्या हामीले यता। यो चाहिँ पछि सारेको हो, भर्खर सर्दैछ। अनि साथीहरू, मेन कुरा गौली भिल्लामा मात्रै होइन ड्रागन फ्रुट, अब खड्का भिल्लामा पनि फलिसक्यो। लुक एट this, हेर्नु गाइस, हाम्रोमा पनि ड्रागन फ्रुट फलिसक्यो है। चाहिएमा सम्पर्क गर्नुहोला। हेर्नु। हजुर, ला 2-3 दिनमा टिपौँ न टमाटर भने त सब टिपेर ल्याइदिइसकेछ। ला खत्तम पारी गएँ नि, मैले टिप्नै पर्दैन, मेरो छोराले कति धेरै हेल्प गर्छ मलाई। ल हेर्नु, ल्याऊ त्यो पनि, त्यो पनि ल्याऊ। के गर्न लगाएको? ए टमाटर जति टिप्दै कहाँ छिराएको भनेको त, ला यहाँको छिराएको, खत्तम पारी गएँ नि। ल ल ल सानो, आइ गोलु, अब छिरेको हुन्छ र त नि। उता टिप्दै त्यहाँ छिराउँदै गर्दो रहेछ। साथीहरू, यहाँ चाहिँ फुल्दैछ भर्खर, कोही चाहिँ फलिसक्यो, हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ भर्खर रोपेको हो, भर्खर पलाउँदैछ, अर्को वर्षतिर यो पनि फल्ला सायद। ल साथीहरू, यहाँ माथि कौसीमा चाहिँ यति नै हो ल, यति नै हो। अब तल कौसीमा देखाउँछु। कौसीमा चाहिँ फुल पनि छ, तरकारीहरू पनि छ, सबै कुरा छ। यहाँ चाहिँ हेर्नु न, दिनभरि यस्तो घाम लाग्यो, ओइलाइहाल्यो। अहिले पानी हाल्नुपर्ने हुन्छ सबमा। यो त सयपत्री नै भइहाल्यो। यहाँ मैले दुबो पनि लगाएको छु, मङ्गलबार मङ्गलबार गणेशलाई दुबो चढाउन सजिलो हुन्छ भनेर। अनि यहाँ चाहिँ यो फुल कस्तो मिठो बास आउँछ भनेको, यो फुल के हो नाम चाहिँ थाहा छैन। अनि यो फुल दामी छ नि, यसलाई चाहिँ हामी चाहिँ असारे फुल भन्छौँ। यो असारमा फुल्ने भएर नाम पनि के हो थाहा छैन है मलाई चाहिँ, मम्मीले ल्याएर रोप्नु भयो हो। हामी चाहिँ असारे फुल भन्छौँ ल। अनि साथीहरू, यहाँ चाहिँ छ के हो यो? हामी त पहिला पहिला गाउँमा त त्यो तिउरीमा मिसाएर यो भित्तामा कान्लामा अचारतिर कस्तो निस्किन्थ्यो, ठुल्ठुलो पात हुन्छ, यो चाहिँ सानो सानो पात छ है। अनि हामी त यसलाई कुटेर कस्तो मेहेन्दी बनाएर पो लाउँथ्यौँ त। अहिले त यहाँ त हेर्नु त गमला रोपेर फुल्ने रहेछ, सजाउने भएको छ अहिले त गाइस। यहाँ चाहिँ छ। अनि यहाँ चाहिँ म त फेरि फुल रोप्नलाई त सानो भाँडो पनि छोड्दिनँ नि गाइस, सानो भाँडो पनि देख्न सक्नुहुन्छ यहाँ। म त यस्तोमा पनि फुल रोपिदिने हो नि फेरि। फुल भनेपछि त गाइस किन हो एकदम धेरै मनपर्छ के। यो 12 बजे फुल मरिसक्यो। अनि यो फुल चाहिँ हेर्नु अहिले चाहिँ केही हुँदैन, मात्र फागुनतिर वैशाखको फर्स्टतिर यस्तो दामी फुल्छ, धेरै पनि फुल्दैन, एक हप्ता जति मात्रै फुल्छ होइन, यस्तो दामी फुल्छ के। अनि यहाँ छ खुर्सानी, यहाँ चाहिँ फलिसक्यो। यो चाहिँ पुरानो बोट हो कि पोहोरको, त्यही भएर एकदमै फलिरहेछ अहिले पनि। अनि साथीहरू यहाँ छ भटमास, हेर्नु कसरी फल्दैछ, कति धेरै फलेको नि, अन्त भित्र भित्र फलिरहेछ यस्तो मजाले, खानुपर्छ मजाले पकाएर। अनि यहाँ छ जिरेनियम फुल, जिरेनियम भन्छ के भन्छ, टिपेर खाएर अनि यस्तो के गर्ने ल हेर्नु मजा। अनि यहाँ छ पिङ्क कलरको, यो के फुल हो थाहै छैन। यता चाहिँ सबै 12 बजे फुल। यहाँ छ फेरि खुर्सानी, यहाँ चाहिँ तरकारी अनि फुलहरू सबै मिक्स छ। यहाँ चाहिँ व्हाइट जिरेनियम र रेड जिरेनियम मिक्स गरेर रोपेको छु। यहाँ छ स्नेक प्लान्ट। अनि यहाँ छ हाम्रो घिरौला, यति धेरै लहरा भइसक्यो। अनि त्यहाँ एउटा फुल पनि फुल्दैछ भर्खरै। यता छ सबै प्लान्टहरू, तर मलाई के हो थाहा छैन। यहाँ छ जिरेनियम फुल सबै। त्यहाँ छ रबर प्लान्टको पात, त्यहाँ जरा आइरहेछ, प्लान्टै निस्केको छैन। भिडियोतिर चाहिँ कस्तो मजाले निस्केको देखाउँछ है, हाम्रोमा चाहिँ हुँदै हुँदैन। यहाँ पनि छ फुल, कति राम्रो, वाउ। त्यहाँ छ के अरे जेड प्लान्ट, यता छ स्पाइडर प्लान्ट, यता छ एलोभेरा, सयपत्री फुल, यता पनि अर्कै खाले जेड प्लान्ट छ। यहाँ पनि जिरेनियम, यहाँको खुर्सानी जति छोरोले टिपेर खाएर पनि भ्याइसक्यो। यता छ करेली, यहाँ फल्दैछ हेर्नु होला, करेली, करेला, तिते करेला फल्दैछ। अनि यहाँ छ स्ट्रबेरी, स्ट्रबेरी फलिरहेछ। यहाँ धनियाँ पनि हुर्किँदैछ, यता साग पनि फल्दैछ। खाने चाहिँ के अब हामी। यता छ के अरे यो चटर पत्थर हो कि चटर पत्थर हो के भन्छ खै थाहा भएन मलाई। यता छ लालुपाते। यहाँ छ के प्लान्ट हो यो त नाम आउँथ्यो बिर्स्यो हो मैले त ठ्याक्कै। यता पनि छ सबै के के हो के के हो, रोप्न सबै मन लाग्छ, नाम केही थाहा हुँदैन होइन। अनि यहाँ छ ऊ के भन्छ बर्म कमल हो कि के हो, बर्म कमल हो यो छ। हामी त लाउरे फुल भन्छौँ यसलाई, के हो फुल पो भन्छ हौ, नाम आउँदैन मलाई त। यता पनि प्लान्ट छ यो वाला। यता पनि भटमासको बोट छ। कस्तो साह्रो कमिला लाग्यो हौ, कता गयो देखाऊँ भनेको छिक्यो। के साह्रो कमिला लाएर बा, कमिलै कमिला छ, सब ओइलिरहेछ। अहिले पानी हाल्नुपर्छ, एक दिन भयो आज पानी आएन आकाशबाट, अनि ओइलाउँछ भनेको सबै। यता छ फुल, सबै भाँचेछ क्या हो। यो पनि कस्तो राम्रो फुल्छ क्या, 12 बजीतिर नै फुल्छ अनि मरिहाल्छ। यता पनि छ लाउरे फुल। आमा नि त यो फुल त मेरो छोरोलाई फेरि देख्नै हुँदैन भनेको, यो पिस लिल्ली त सब भ्याइदिन्छ भनेको यसले चुडाएर। यहाँ एउटा फुल्यो, यता यता सब फुलेको यसले चुडाएर भ्याएको। यहाँ छ पिस लिल्ली, यहाँ पनि छ जेड प्लान्ट।
अनि साथीहरू, यता पनि छ स्पाइडर प्लान्ट। यहाँ छ के प्लान्ट हो खोइ, I don't know, मलाई नाम साम केही थाहा छैन। यो पनि फुलै हो, के फुल हो। यता चाहिँ मैले रोज र सारिरहेको छु। यता नि जेड प्लान्टहरू छ। यता खुर्सानीहरू रोपेको मऱ्यो क्या हो, यहाँ त देखिन्छ। यहाँ मनी प्लान्ट चाहिँ कति लामो भइसक्यो अनेको, ओ वहाँ पुगिसक्यो, वहाँ पुगिसक्यो। अनि यहाँ दुइटा भाँडोमा पनि अस्ति मैले मम्मीले ल्याउनु भएको रहेछ। अनि यो सारेको साथीहरू, यो कस्तो दामी हुन्छ अरे नि त हो। यता पनि त्यही हो, पनि त्यही हो, सबै त्यही हो। आऊ अब जाऊँ। सो गाइस, यही हो हाम्रो कौसी खेती। गाइस, एउटा छ के उहाँ तल बनाना प्लान्ट्स कति राम्रो भएको छ, तल्ल पुगिसक्यो। लुक एट this guys, यही हो हाम्रो कौसी खेती सानो। सो गाइस, आजको भिडियो चाहिँ यति नै हो। मन परेमा like, comment, share and subscribe गरिदिनु होला भन्दै भेट्नेछौँ अर्को भिडियोमा। बाई बाई। बाई भन्नु छोरो, खुर्सानी खाएर पुग्यो। बाई बाई, बाई बाई साथीहरू भन, बाई बाई साथीहरू भन, भन्दिनँ नि।